दर्शक महानुभावहरू, एकैछिन यो फोटो हेर्नुहोस् त। यो फोटो अहिलेको निकै चर्चामा रहेको फोटो हो। सबैजनाको प्रतिक्रिया सँगसँगै अलिकति केही भनाइ हामीले पनि राख्नै पर्ने देखियो, त्यसकारण तपाईँहरूमाझ यो भिडियो बनाउँदैछु। उनी चाहिँ देवी प्रतिभा नामक नेपाली चेली, जो इन्डियाको 140 करोड आसपासको जनसङ्ख्या भएको देशको हिन्दू धर्मप्रति आस्था राख्ने आम सर्वसाधारण जनताको तेस्रो नम्बरमा पर्ने कथावाचिका, जो देवी प्रतिभाको नामले परिचित पनि छिन्। केही समय उनी नेपालमा आउँछिन् र नेपालका केही भूभागमा उनीले आफ्नो कथा वाचन गर्छिन्, आफ्ना कथा व्यथाहरू सुनाउँछिन् र आम सर्वसाधारण जो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँ चाहिँ उहाँको निकै ठुलो शुभचिन्तक फ्यान पनि हुनुहुन्छ। पछिल्लो समय विवाद केमा त भन्दाखेरि उहाँले जुन किसिमले नेपालमा कथा वाचन गरेर 50 लाख रुपियाँ लिएर इन्डिया फर्किन् भन्ने कुरा चाहिँ निकै ठुलो विवाद बनाउन खोजिएको जस्तो लाग्यो। त्यसै विषयमा अलिकति आफ्नो संक्षिप्त भनाइराख्न चाहन्छु। तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। नेपालको छोरी जो काभ्रेमा जन्मिएर उनी दुई चार क्लास नेपालमै पढिन् र त्यसपछि उनलाई धर्मप्रति निकै आस्था जाग्यो, धर्मप्रति उनीको निकै ठुलो इन्ट्रेस्ट भयो र उनी चाहिँ इन्डियाको वृन्दावनमा गएर आफ्नो पढाइ पुरा गर्छिन्। पढाइ पुरा गरिसकेपछि उनी इन्डियामा निकै चर्चामा आउँछिन्। उनले धेरै ठुलो सङ्घर्ष मेहनत गरेकी छिन् उनको यो स्तरसम्म पुग्नको निम्ति। त्यसै इन्डियन गभर्मेन्टले उनीलाई, गभर्मेन्टले नै, इन्डियन सरकारले नै उनलाई 15-20 जना बडिगार्ड र लग्जरी सुविधा त दिँदैन। उनी इन्डियाको हिन्दू धर्म बचाउने एउटा फाउन्डेसनको उनी फाउन्डर व्यक्ति हुन्। उनै व्यक्तिलाई नेपालमा ल्याइसकेपछि पशुपतिमा कथा सुनाउन लगाइन्छ र हाम्रा नेपालीहरू जो बहकिन्छन् धर्मप्रति भन्न बित्तिकै बहकिने नेपालीहरूले 1 लाख, 2 लाख, 4 लाख यसरी उनलाई केही दान दक्षिणा दिन्छन् र उनी 50 लाख रुपियाँ सहित नेपालमा ती बडीगार्डहरूको चार्ज सहित उनी फेरि इन्डिया प्रस्थान हुन्छन् र नेपालमा केहीजना व्यक्तिले विरोध जनाउँछन्। प्रथम त म के भन्न चाहन्छु भने हाम्रा नेपालका बेरोजगार दाजुभाइ तथा दिदीबहिनीहरू यस्ता खालका चाहिँ गतिविधि हेर्न गइ नै हाल्छन्। यस्ता खालका चाहिँ गतिविधि उनलाई हेर्न असाध्यै मन लाग्छ। रोजगार छैन, जागिर छैन, पेसा छैन, बसेर खानुभन्दा गएर कथा वाचन भगवानप्रति आस्था भरोसा राखौँ भन्ने हो। अब यो चाहिँ इन्डियाको निम्ति यो निकै ठुलो एउटा प्रगति हो, तर नेपालको यो दुर्गति नै म देख्दछु। नेपाल जस्तो भौगोलिक रूपमा सानो, जनसङ्ख्याको आधारमा सानो र अत्यन्तै गरिबीको रेखामुनि भएका चाहिँ नेपालीहरूले यस्ता खालका गतिविधिमा चासो दिएर खासै अगाडि बढिन्छ जस्तो मलाई लाग्दैन। इन्डिया एउटा विशाल विश्वकै सबैभन्दा धेरै जनसङ्ख्या भएको देश हो। त्यहाँ 140-45 करोडको हाराहारमा जनसङ्ख्या छ। यसमा दुई चारजना व्यक्ति अथवा चाहिँ दुई चार हजार व्यक्तिले हिन्दू धर्मको खोल ओढेर धेरै करोडौँको कारोबार गर्नु ठिकै पनि हो, तर नेपाली समाजमा यो कति पनि उत्तम छैन। केही व्यक्तिलाई लाग्न सक्छ यो विरोध गर्यो, यसलाई चाहिँ विरोध गर्यो भनेर चाहिँ लाग्न सक्छ। यो विरोध होइन, यो नेपालीहरूलाई एउटा दिएको मैले सुझाव हो। अब बाँकी रह्यो उनको जुन बडीगार्डको कुरा। एउटा छोरी चेली जो नेपालको छोरी हुन्, चेली हुन्, उनको अथाह मेहनत र सङ्घर्षपछि उनी यहाँसम्म पुगेकी छिन् र उनीले गर्ने जस्तै काम तपाईँहरू पनि गर्न सक्नुहुन्छ, हाम्रो नेपाली दिदीबहिनीहरूले पनि गर्न सक्नुहुन्छ। अरूले बनाएको, अरूले बोलेको, अरूले पुकारेको भगवानप्रति स्खलित हुने होइन, आफैले पनि केही गर्न सक्ने अब्बल क्षमतावान बन्नुहोस्। तपाईँको पछाडि पनि यस्तै बडीगार्ड दिन सक्छन्, लाग्न सक्छन्। म सर्वप्रथम त तपाईँलाई के भन्न चाहन्छु भने यो तामझाम जुन छ नि, यतिको फाउन्टेन म काठमाडौँमा बस्ने हाम्रा काठमाडौँका चाहिँ घरबेटी दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, तपाईँको कोठा भाडामा बस्ने स्कुले विद्यार्थी जसले भाडै तिर्न सकेको छैन, जसले एक छाक पनि खान सकेको छैन, बरु त्यतातिर एक महिना आधा महिनाको भाडा छुट गर्नुहोस्, त्यहाँ धर्म कमाइन्छ। यस्ता खालका चाहिँ प्रवचनहरू, यस्ता खालका चाहिँ यी कथा व्यथाहरू सुनेर तपाईँले केही पनि धर्म कमाउनुहुन्न। तपाईँले जति सहयोग गर्नुहुन्छ त्यो तपाईँको सहयोग यस्ता हुने खाने व्यक्तिलाई दिएको सहयोगमा तपाईँलाई केही पनि धर्म मिल्दैन। बरु धर्म कर्म गर्नु छ भने गरिब दुखी जसले एक छाक खानै पाएको छैन, एक सरो लाउनै पाएको छैन र तपाईँकै घरमा बस्ने कोठा भाडा बस्नेले महिना 2 महिनामा कोठा भाडा तिर्न सकिरहेको छैन भने बरु त्यहाँनिर अलिकति पनि डिस्काउन्ट गर्नुभयो भने ती व्यक्तिले तपाईँलाई हात जोड्नेछन् र तपाईँलाई धर्म पुण्य त्यहीँबाट प्राप्त हुन्छ। हाम्रा नेपाली दाजुभाइहरूलाई म यो विशेष भिडियो भन्दै तपाईँहरू माझबाट बिदा चाहन्छु। यो भिडियो कस्तो लाग्यो, तपाईँले जस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला, बाँकी सबैजनाले सेयर गर्नुहोला। नमस्ते।